राम्रो देखेको हेर न त्यहाँ, पुरै गाउँ नै गाउँ। मलाई चाहिँ डर लाग्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त डर लागेन, लडाउँदैन भन्ने मलाई थाहा थियो कि।
केही गरी मलाई लडायो भने केही छैन, म जबरजस्ती आफू चलाएर सानोलाई फेरि लडाइदिनेछु। यसपछिको बाटो एकदम धेरै डेन्जर छ।
चेक छेउ
मलाई डर लाग्यो।
अब चाहिँ मलाई यो राइडर देखेर अलिकति डर लाग्न थाल्यो है।
हेलो एभ्रिवान, नमस्ते, लप्सो फ्याफुल्ला सबैजनालाई। मैले हेलमेट लगाइसकेको छु, बाइक देख्नु भइसकेको छु, तपाईँहरूले थाहा पाउनुभयो होला म कतै न कतै जाँदैछु। हामी चारजना, म होइन, हामी चारजना आज हामी जाँदैछौँ काठमाडौँबाट बटारसम्म चाहिँ हामी चारजना हुन्छ। बटारबाट चाहिँ दुईजना यता दुईजना उता जान्छौँ हामी। भोलि मदर्स डे हो नि त, त्यही भएर हामी आज जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि म चाहिँ मेरो माइती जाँदैछौँ। मेरो बुढा र मेरो मामा ससुरा बुवा चाहिँ घर जाँदै हुनुहुन्छ माथि गाउँमा। क्यामराम्यानमा रहेको छ मेरो छोरी। छोरी चाहिँ भुतुक्कै हुन्छ लजाएर फेरि क्यामेरा देख्ने बित्तिकै। अब हामी चाहिँ निस्किन्छौँ। Bye bye. तैँले चाहिँ मोबाइल हाल्यो नि। अब चाहिँ हामी निस्केको कति बज्यो टाइम? 9:16 भएछ ठ्याक्कै। भनेपछि हामी 9, 10, 11, 11:30 बजीतिर चाहिँ हामी पुग्छौँ घरमा। उता मजाले ल आउनुहोस् है। ओइ हुत्तिरहेको छ है त, झर्ला फेरि जोस् न। हो, आफूमा आफैको त्यत्रो कन्फिडेन्ट भएपछि चाहिँ कसैले केही गर्न सक्दैन कि। कन्फिडेन्ट चाहिँ हुनु पर्यो। केही त छोडेको छैन नि सामान तेरो। ए त बाटो कति धेरै बिजी। मदर्स डे लग गयो। आमामा कति धेरै लुङ्गा र लुङ्गा जात्रा, ए जात्रा लाग्छ नि अब, के के सिन्दुरे जात्राहरू दररोज जात्रा लाग्छ नि यता। गइसक्यो? ए होला होला, ऊ त्यही भएर यहाँ रातो रातो हो, सिन्दुरै सिन्दुर लागेछ त्यही भएर। त्यो नयाँमा त कस्तो खतरा देखिन्छ नि, पुरानो भएपछि यसरी छोडिदिने कलर। अनि एकछिन सानो बाबाहरूलाई कुरौँ ल। के भयो त? ए भने त ऊ आइरहनु भएको रहेछ। म त तपाईँहरूलाई देख्दै देखिनँ नि त्यही भएर।
म त कहाँ गफ गर्दा मात्रै पुगेछ अनि यता फेरि घुमेर आएको।
हो र? ल यो बाटो म दह्रै मैले ड्राइभिङ सिक्दाखेरि गाडीको यहीँ आउने हो। अँ यो दाईहरू आइरहेछ नि, यो यही गाडी हो। कति 15 दिनको क्लास लिएको थिएँ मैले। तर गाडी सिक्नलाई जसमा एकदम छिट्टै सिकिन्छ। गाडीमा त बाइकहरूमा जस्तो लड्ला भन्ने छैन, यस्तो यताउता केही छैन, त्यो खुट्टाको काम हो। 2 दिनमा त यही मजाले घुमाउन सक्छ। हामी चाहिँ अहिले साङ्ला आइपुग्यौँ ठ्याक्कै। फर्स्ट टाइम यो सुन्दाखेरि कस्तो अचम्म लागेको थियो। नाम के भन्न यहाँ? ठाउँको नाम साङ्ला हो।
साङ्ला?
अँ, यो ठाउँको नाम साङ्ला हो।
कहाँ बस्नुहुन्छ भने म
आमामा, यो बाटो जान लाग्यो। यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो है यो। पुरै अफरोड, यो जगत चोक निस्किन्छ जसमा जगत चोक छ नि यहाँ। यो बाटो चाहिँ जगत चोक निस्किन्छ हामी। नयाँ बाटो हो यो, हुन त पुरानै हो तर यो भर्खर बन्दैछ कि, पुरै बाढीहरू आएको थियो रहेछ कि त्यतिखेर। पुरो झोला बोकिदिनु पर्छ।
झोला नि यस्तो यो मोडले गर्दा फरक पऱ्यो कि के हो?
किन?
कुन बाटो आएको हो? हजुर, यो तपाईँको
जगत चोक निस्किन्छ मामा। Let's go. ल बाटो बन्द त छैन नि। बाटो त यो बाटो बर्खामा हिँड्न सक्छ त अनि पुरै ढलान नगरिकन। हो, ठ्याक्कै हामी यहाँ जोडिन्छौँ त्यो नयाँ बाटो। सैनिक इलाका। ला घरमा हामीले अङ्गुर थियो, अङ्गुर ल्याउनै बिर्सेछ यार। अङ्गुर सार्नु पर्ने थियो हाम्रो अस्ति पुष्प मेलामा किनेको अङ्गुर। म त अहिलेसम्म उ नै परेको छैन, चेकिङमै परेको छैन यार। चेकिङमा
चेकिङ कि ट्रेकिङ?
चेकिङ साधनहरू चलाएर हिँड्दाखेरि के पहिला आफूलाई लाइसेन्स नहुँदाखेरि आमा काहीँ छ कि काहीँ छ कि भनेर कति डर लाग्थ्यो। अहिले लाइसेन्स बनायो, चेकिङै पर्दैन।
चेकिङ मैले त्यसो ट्रेकिङ कि चेकिङ?
चेकिङ भनेको लाइसेन्स चेकिङमा। आमामा कस्तो राम्रो देखेको हेर न त्यहाँ, पुरै गाउँ नै गाउँ। अब गाउँ हो जस्तो लाग्यो यो। अब यो पुरै गाउँहरू काटेर धान लाउँछ अनि हरियो देखिन्छ। खरे बजार, यो हो छखरे बजार। यसरी आलु खेती हुन्छ है। हामीले अब सानबाबालाई भेट्नुपर्छ। बुढो, where are you? I'm coming. La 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 la। हामी एकछिन बसेको, बुढो त कहाँ अगाडि पुगिसक्यो ख। ल सानो बाबाहरू कहाँबाट पछाडि? कसरी देख्दै देखेन नि त मैले। अँ बुढो।
नमस्ते, खै नमस्ते।
नमस्ते।
तड्का पानी याद आया नानी।
कस्तो भइरहेछ रोचनको बटारको बसाइ?
राम्रो भइरहेछ नयाँ साइकल।
कसको? जस्टिनको?
म साइकल चलाउन ला अहिले।
अहिले घाममा पर्दैन, घाममा त
जस्टिनलाई त चार लगाइ नआएको।
आउँछ बिस्तारै बिस्तारै। ल
होइन, बुवालाई वासरुममा हुन्छ।
ए देख्दै देखिनँ, त्यही भएर कहाँ रहेछ तपाईँहरू त पुगिसक्यो होला भन्छु। कहीँ छैन, कहीँ छैन।
यसो यसो गर्न लाग्यो, भिडियो बनाउन लाग्यो, कुदिएको त।
म त पुरा
पैसा
where are you, I'm coming भन्दै आएर छैन।
पैसा होइन, जुत्ता खोल्नु।
दिदी स्कुल जानुभयो,
हजुर।
मामा र बुढो चाहिँ अब घर जानुहुन्छ। हामी चाहिँ भन्ज्याङ। ल बुढो राम्रोसँग, हस् राम्रोसँग जानु, म नि आउँछु।
अब आउँछ।
ल बाई बाई। नत्र यतैबाट जानुभयो नि हुन्छ, उता निस्किन्छ नि।
साह्रो पर्ने
हामी चाहिँ अब माथि फाट कटेर पनि अब अफ रोडतिर लाग्छौँ, उकालो सबै अफ रोड छ है। गाडीभन्दा अगाडि जाने कोसिस गर्दैछौँ।
त्यही भएर हामी बजारमा पनि धेरै बसेनौँ, आफ्नो काम सकाएर हिँडिहाल्यौँ हामी। बरु गर्मी चाहिँ एकदम साह्रो गर्मी भयो अहिले यस्तो गर्मी छ।
लास्टै
हुन त वैशाख नि लाग्यो नि त है, बिर्साइ बिर्साइ भएर अलि वैशाख लाग्यो भनेर।
चैतभरि त गर्मी नै भएन। अनि
वैशाखमा बल्ल गर्मी हुन थाल्यो यता चाहिँ, नत्र त चैतमा नि बसी खप्न हुँदैन थियो। क्यामेरा अलिकति हल्लेला गाइजहरू, तर माइन्ड नगरिदिनु होला किनकि अहिले बाटै यस्तै छ। तपाईँ कुन मामा घर त हो नि है? माइत मामा घर दुइटै हो।
My also मामा घर। बाटो देखाइदियो, बाटो
बाटो देखेका देखाएर बाटो देखाउँदाखेरि म आफै पल्टेला भन्ने डर।
के गर्नु,
अब चाहिँ मलाई यो राइडर देखेर अलिकति डर लाग्न थाल्यो है, तर केही छैन।
बाटो यस्तो छ,
यतिको आँट गरेर बसिसकेपछि अब अहिले आएर मैले हिम्मत हार्न हुँदैन, त्यही भएर म हिम्मत राखेर बसेको छु पछाडि है।
सास फेर्नु पनि हुँदैन।
केही गरी मलाई लडायो भने केही छैन, म जबरजस्ती आफू चलाएर साललाई फेरि लडाइदिनेछु,
कस्तो खालको यो
बराबर त गर्नै पर्छ।
Not fair है, not fair. आफू लड्यो भन्दैमा मैले जानी जानी त लडाएको हुँदिनँ नि त साथीहरू।
त्यस्तो रातो मात्रै रातो माटो छ, सेतो लुगा सेतो जुत्ता लगाएर आयो भने चाहिँ ओहो हेर्न नआउने हुन्छ यता। तपाईँ त सेतो लगा है जुत्ता,
सेतो जुत्ता
सेतो जुत्ता छ। अब केही के के गयो।
बर्बाद धुलाका
ओहो चस्मै ठोक्यो साथीहरू, मेरो महोत्सवमा किनेको चस्मा। यतापट्टि यस्तो छ, यतापट्टि चाहिँ खोला र हरियाली भ्यू छ है। बाटो भने यस्तो छ,
त के कुरा गर्नु साथै छैन। अफ रोड
कहिले पिच हुने हो यो बाटो? पिच त भए अलिअलि भएन नि, हेर्नु हुने भयो नि हुन्छ यो बाटो, तर के गर्नु। मलाई मामा घर गएको याद भएदेखिबाट बाटो यस्तै नै छ साथीहरू, यो कहिले प्रगति नहुने भयो। अगाडि यति धुलो आइसक्यो गाडी आएर। अब अझ यस्तो बाटोमा हम गाइजहरू यहाँ हेर्नु सक्नुहुन्छ, काम भइरहेको हुन त, तर के काम भइरहेको थाहा भएन। बाटो चाहिँ अलिकति यस्तै छ,
काम चाहिँ भइरहेछ, तर के काम कस्तो काम we don't know.
केही थाहा छैन। यस्तो ढुङ्गै ढुङ्गा राखेको किन राखेको हो यो? चलाउने मान्छे भन्दा पनि मलाई अझ गाह्रो छ साथीहरू भन्नु पर्दाखेरि त। अब गोप्रोको न केही छ, हातले समात्नु पऱ्यो, हात गलिस्यो यस्तो बाटोमा। त्यही माथि अब यस्तो बाटोमा पहिलोचोटि साइकल चलाइरहनु भएको छ, होइन? तपाईँले पहिलोचोटि चलायो यो बाटोमा,
पहिलोचोटि त मान्छे राखेको छ पहिलोचोटि,
मान्छे राखेको पहिलोचोटि यो बाटोमा, अझ त्यो मान्छे पहिलो व्यक्ति नि म, त्यही भएर मलाई चाहिँ धेरै गाह्रो हो।
डर पनि छ।
फाइनली गाइस एकछिन रेस्ट पछि चाहिँ अब हामी हिँडिसकेका छौँ। अब आजको भ्लग चाहिँ
खोइ मेरो ग्लोभ्स खोइ, अब हिँड्यो।
साथीहरू के गर्नु, मलाई धेरै गाह्रो छ। कहिले चाहिँ अब यत्रो कुम्लो झोला बोकाइदिएन मलाई, यत्रो कुम्लो झोलाको साथै यत्रो क्यामेरा पनि तेर्साइदिएन मलाई, त्यही माथि पछाडि बस्नु पऱ्यो। अब अहिले ग्लोभ्स छोडेको भएर म यत्रो बाटो हिँडेर ग्लोभ्स लिएर जानुपर्ने हो, धेरै गाह्रो छ। अब यसको बापत चाहिँ अब भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, पुरै हेरिदिनु होला। मेरो यो मलाई दुःख गरेको बापत चाहिँ यति इनाम स्वरूप गरिदिनु होला साथीहरू। अब त्यत्रो हिँडेर जानुपर्छ म चाहिँ, यत्रो ब्याग बोकेको मैले।
Thank you so much. धन्न मेरो छोरी थियो साथी, धन्न काम गर्दैछ, काम लाउन पाएछ। म त किन हात खुल्ला खुल्ला कस्तो कम्फोर्टेबल भयो भने त ग्लोभ्सै छैन रहेछ। ल बस।
फाइनली अब हामी हिँड्छौँ, फेरि कल आइहाल्छ घाँस।
त्यो डढेलो लाउने बानी चाहिँ एकदम नराम्रो हो। के गर्नु साथीहरू, डढेलो नलाउनु, फाइन पर्छ भन्दाखेरि पनि मान्छेहरू मान्दैन। चुरोटहरू खाने, फालिदिने गर्ने, डढेलो लगाइदिने, बच्यो नि डढेलो लाग्छ। हाम्रो पोहोर धन्नै घरै आगो लागेन डढेलोले। ल अब हामी भिरको बाटो जाँदैछौँ। टावर यो चाहिँ हाम्रो वान एन्ड ओन्ली गाउँ जाने बाटो हो।
तलबाट पनि मिल्छ होइन, तलबाट पनि मिल्छ होइन, हामी चाहिँ तलबाट पनि जानु मिल्छ तर हामी चाहिँ यो बाटो लिएर
ल
ओहो बाख्राहरू भाग्ने भयो नि त। अब कसरी बाख्राहरू हो यो त भाग्दै के हो तर बाइक चाहिँ एकदम तातिरहेको बरु।
खोइ बाख्रा
कति बज्यो?
लास्टै तात्यो है।
कति बज्यो? 4:20, 1.5 घन्टा भइसकेको छ हामी हिँडेको।
हामी एक नम्बर गियरमै जानुपर्ने रहेछ, पुगिन्छ हामी।
तलको बाटोबाट आयो भने चाहिँ हामी यहाँ आइपुग्थ्यौँ होला, यहाँबाट आइपुग्थ्यो। ओहो तपाईँ राइडर चाहिँ हो क्या सानो, यहाँसम्म ल्याउनु सक्ने दुईवटा मान्छे बोकेर। ओहो अब के नै भन्नु,
हो नि त, म त हो त, तिमीले बल्ल थाहा पायो।
तर तपाईँभन्दा बढी राम्रो चाहिँ म हो, किनकि हिम्मतीले बढी हिम्मतीले तपाईँले हिम्मत गरेर ल्याउनु भयो यत्रो बाटोमा मलाई बोकेर।
के?
तर तपाईँसँग यहाँ आउने पहिलो व्यक्ति भएको कारणले मैले हिम्मत गरेमा पनि मेरो हिम्मतमा पनि एकदम केही भन्न सकिँदैन।
धेरै धेरै धन्यवाद। ल धेरै धेरै धन्यवाद। अलिक पछाडि गइदिनुहोस्। ऊ बाँदर, ओए बाँदर, ऊ लेफ्ट साइडमा।
कहाँ? ओ गाइस बादल,
आठा। अब सिधै उकालो।
दुईवटा मोड छ, तर हामी चाहिँ यहाँ जानुपर्ने हो गाइसहरू। कति आनन्द हुनुभयो बल्ल। मान्छेहरू चाहिँ केमा गएर त थाहा छैन।
एकदम धुलो लगाइसकेको छ, कालो टोपी कालो ज्याकेट, ओभरै फोहोर भयो नि नभन्दै आइरहेको रहेछ। हातको हेर्नु यस्तो पन्जाको हालत।
मेरो हालत त्यस्तो छ। नुहाउनु पर्ने भोलि औँसी छ। तपाईँहरूकोमा त्यस्तो छ कि छैन कमेन्ट गर्नु होला। हाम्रो चाहिँ होइन, जसको बाबा मम्मी छ उसले चाहिँ औँसी मनाउन मिल्दैन भनेर भन्छ, अनि बाबा मम्मी नहुनेहरूले चाहिँ औँसी मनाउन मिल्छ भनेर भन्छ। भोलि चाहिँ नुहाउन मिल्दैन, मैले त्यही भएर आजै गएर नुहाउनु पर्ने। गाह्रो छ।
यहीँबाट बस्ने हो र
प्रो हो नि त म, प्रो।
त्यहाँतिर लल्ला भन्ने छ।
लड्दैन अब।
ओए के अड्क्यो फेरि यता। अहिले हामी हिँड्दै यता हिँड्दैछौँ हामी चाहिँ अब फेरिबाट।
थक गई मैं तो थक गई।
हम भी थक गए हैं।
ओए
एकदम प्रो हुनुहुँदो रहेछ, धन्नै लडेन यहाँबाट हामी। अरू के होइन, नयाँ बाइक चाहिँ अलिकति ऊ हुनुपर्ने हो। यहाँ के भयो हो दुईचोटि थाम्नु होला।
ढुङ्गा हो कि
म पनि एकदम तयारी पोजिसनमा बस्छु, अलिअलि भए पनि खुट्टा तेर्सायो भने थामिन्छ होला नि।
मेरो लडाउने कुनै इन्टेन्सन छैन, लड्नु पनि इन्टेन्सन छैन। झन् मेरो बाइकलाई केही होस् त म चाहँदै चाहदिनँ।
म पनि चाहन्न यस्तो नयाँ बाइक केही भयो भने, स्क्र्याच आयो भने त ओहो।
बाटो
यो हाल्नु है।
What kind of this बाटो यार। अलिकति त्यो बाइक त्यस्तो हो कि चलाउने मान्छे यस्तो, यो अलिकति ढुङ्गामा नि पिक्लिक पिक्लिक हुन्छ। अनि how oh my God, मलाई केही भयो नि मेरो छोरी र मेरो बाइकलाई केही हुनु भएन।
धन्यवाद। ओ my God, बाटो is very bad.
बाटो त भेरी ब्याड ब्याड भन्न यार। गाउँ चाहिँ आइपुग्यो,
सेफली।
त्यसो नभन्न। अझै हामी गाउँ घर पुग्नै बाँकी छ।
यति भएपछि के चाहियो अब त? Heavy rider, rider pro max नै हो।
बाटो यति धेरै खराब, बाटो यस्तो छ, म पुरै स्ट्रेसमा छु के, म एकदम तनावमा छु।
Baby calm down, calm down.
यो चाहिँ हाम्रो ग्राउन्ड हो, मान्छे छैन,
ग्राउन्डमा त ट्याङट्याङ्ग खेली बुढाहरू कहाँ गयो त अहिले?
खेल्ने बुढाहरू सब बजार बजार गयो, बुढाहरू खेल्ने बुढाहरू, गाउँमा मान्छे नै छैन।
फेरि उकालो छ साथीहरू। यसपछिको बाटो एकदम धेरै डेन्जर छ।
त्यसपछिको बाटो त झन् भेरी भेरी डेन्जर।
यो चाहिँ कति वर्ष पुरानोदेखि बोट हो यो, म नजन्मिँदाखेरिको बोट हो यो चाहिँ। अहिले मलाई 16 वर्ष लागिसक्यो। यो बोट धेरै पुरानो हो। अब यतिको पातलो गल्ली चाहिँ जान पर्यो। ओली
ल पर्दैन होला यो बाटो देख्न सक्नुहुन्छ। अब हाम्रो मेन बाटो भनेको यो हो,
एकदम ठुलो रहेको छ बाटो।
हाम्रो गाउँ देखाइदियो।
सबभन्दा टपमा चाहिँ फेरि हामी नै बस्छौँ, यत्रो धेरै बस्ती हुँदाखेरि पनि।
यति धेरै बस्ती छ।
तर सबसे टपमा हामी यहाँ यस्तो बाटोबाट जानुपर्छ।
आया हात
मकै बारीतिर चाहिँ नपुग्यो।
बाटो त घर आइपुग्यो।
कति बज्यो? 4:41मा हिँडेको थियो, 5 पनि बज्नु परेन।
ल जाऊ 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 अगाडि जाऊ।
नमस्ते मेमे।
नमस्ते नमस्ते।
बाबा
आँखामा डोर हेर्दैछु बाउ, चेक छोडिदियो।
अबे मलाई डर लाग्यो।
नयाँ बाइक।
सानो रहेछ कि बनाउनु पर्ने, के बनाउने अब
म त झर्छु, मेरो यति खुट्टा यस्तो भयो भने म तल गएर पनि पुगिहाल्छु नि।
झर्दैन झर्दैन, डोर आएर आउँछ।
बाबा हेल्प।
के गर्नु पर्यो?
Struggle is real.
बाबालाई
होला यहाँ
फाइनली हामी आइपुग्यौँ। नमस्ते माम। चस्मा लगाएको त माम नै देखेन झन्।
एउटा खुट्टा भयो भने त म फेरि गइहाल्छु नि।
यही ल्याऊ यतै।
डराउँदै भने नि मैले घरसम्म ल्याएँ।
गर्नु पर्यो। अनि
फाइनली घर आइपुग्यो। बाबा बाबालाई ढोक गरेँ। तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ डर लाग्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त डर लागेन, लडाउँदैन भन्ने मलाई थाहा थियो कि।
मलाई चाहिँ अन्त त काहीँ पनि डर लागेन। मलाई यहाँ चाहिँ के छिर्ने ठाउँ अलिक सानो छ नि त, खुट्टा उ भयो भने तलतिर पुग्छ भनेर मलाई चाहिँ एकछिन चाहिँ डर लाग्यो। मेरो चस्मा पन्जा तानिदेऊ त।
चिया खाने खानु।
ल मम्मी ढोक गरेँ।
भाइ
सानो पकाउनु पर्यो।
हुन्छ हुन्छ मम्मी पिरो चाउचाउ लिएर आएछ। फाइनली घर आइपुग्यो। अब यस्तै हो, गोप्रो चाहिँ बिचमा गोप्रोले धोका दिएर। आमामा मेरो जुत्ता के भयो यस्तो यो?
दुइटै बोक्न सकेछ त।
अनि आउनु न गफ गरौँ। मैले जोस्नालाई लिएर आएँ, जोस्ना बिच बिचमा डराएर। डर लाग्यो जोस्ना?
डर त लागेन मलाई।
दुई सानी भइ सानो।
दुईवटा लिएर आएको नि मैले। दिदीले फेरि दिदीले नि सक्दैन भने एक्लै जा भन्नुभएको थियो, म पनि हो कि जस्तो लागेको थियो, ह्या होस् भनेर लिएर आएको। यसलाई बाटो अफरोड छ भनेर मात्रै हो, मैले काठमाडौँ लगेर ल्याएँ नि जोस्नालाई।
होइन, आँट गर्नुपर्छ कि
आँटेर लिएर आएँ मैले आफै। ल
सक्दैन भन्यो भने कहिले सक्दैन,
अनि त्यही भएर नि त म त
लड्छ पड्छ उठ्छ चल्छ,
लड्छ टर्छ, लड्छ उठ्छ।
लड्छ पर्छ टर्छ उठ्छ भनेर म आएँ।
टर्छ उठ्छ,
फाइनली घर आइपुग्यो, केही पनि भएन बाटोमा, काहीँ पनि केही नि भएन, लड्दैन लडेन, त्यही खुसी लाग्यो।
आँट गर्नुपर्छ, सक्छ, डराउनु हुँदैन।
अब मेरो मोटो भ्लग आउँछ डेली। अब यहाँबाट ताजी जाँदाखेरि भिडियो बनाउँदै जानुपर्छ, बोन टाइटले गोप्रो टालेर।
दही के बङ्गलो स्वयं बङ्गलो।
यहाँको लेप्सीमा तात्यो नि त बेसरी। ल पछि भेटौँला, बाई बाई। बाबा बाई गरिदिनु।
Bye bye.